विष्णु दिदीलाई भेट्ने मन त एकदमै छ है। जे होस् यो एकमुठी परान जेल परान छन्जेलसम्म विष्णु दिदीलाई नभेटी त मर्दिन चाहिँ भन्न चाहन्छु। सापरे जीवन मायाकै हात भन्छु, बिग्रे जीवन दैवकै घात भन्छु, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिम्रै खुसी किनौँला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
तपाईँले के सोध्न चाहनुहुन्छ? पहिलो प्रश्न उहाँलाई के सोध्न चाहनुहुन्छ विष्णु दिदीलाई?
अब पहिलो प्रश्न त अब दिदीसँग अब भेट यति भइहाल्यो भने पनि हैन, कहिले अब भेट भइहाल्यो भने पनि दिदीसँग पहिला त म भेटेर रुन्छु पनि होला।
केही दुखेसो छ उहाँसँग पोख्नुपर्ने?
छ हजुर छ, एकदमै दुखेसो छ। दिदीसँग भेटेर झम्टी झम्टी रुने एकदम धोको छ। जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। भड्डु ल्यायो कराई हुन्न, लफङ्गाको भरै हुन्न, भड्डु ल्यायो कराई हुन्न, लफङ्गाको भरै हुन्न, जेलैमा हो जेलैमा चरी जेलैमा।
यस्तो छ, उहाँको आवाज एकदम कर्णप्रिय आवाज हैन, जुन आवाजमा चाहिँ एउटा मिठासपन, जुन चाहिँ दम, जुन चाहिँ सुमधुर हैन, एउटा खारिएको त्यो झरनाको पानीले खारिए जस्तो।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, दुप्चेश्वर टिभी युट्युब च्यानल हेरिराख्नु भएको छ। आज भने हामीसँग फ्रेममा माया दर्नाल र यमन खनाल सर हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार नमस्कार, दुप्चेश्वर टिभी हेरेर बस्नुहुने तमाम तमाम नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई हामी दुईजनाकै तर्फबाट नमस्कार टक्राउन चाहन्छौँ है त।
नमस्कार। हजुर हजुर, फेरि पनि नमस्कार।
के छ, आराम हुनुहुन्छ यमनजी? म यमनजीतर्फ लागेँ। के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छु भन्नुपर्छ अहिलेसम्म, भगवानको आशीर्वाद, दर्शक श्रोताको माया, हजुरहरूको आशीर्वादले गर्दाखेरि एकदम आरामै भन्नुपर्छ, रमाइलो छ हजुर एकदम।
गीत सङ्गीतको के छ हालखबर?
गीत सङ्गीत जे होस् चलिरहेको छ, दिन प्रतिदिन चलिरहेको छ। हामी चाहिँ एक हप्ता 10 दिन 10-15 दिन अगाडि चाहिँ रेकर्डिङको सिलसिलामा हामी थियौँ, हजुरहरू आउनुभएको थियो, नयाँ भिडियोहरू पनि दुप्चेश्वर टिभीले धेरै मन पराइदिनु भएको थियो दर्शक श्रोताले, र त्यसैको हौसलाले फेरि पनि हामी आज एकसाथ भएका छौँ र नयाँ गीत सङ्ग्रह रेकर्ड भएको छ आज।
हजुर
आज नयाँ गीत रेकर्ड गर्नुभएको छ, मायाजी र यमनजीकै हो यो गीत?
हजुर हजुर, मेरो नयाँ गीत बजारमा आउन लागेको छ। मेरो आवाज रहेको छ, यमलाल आचार्यको शब्द सिर्जना अनि मेरो लय, मेरो म्युजिक एरेन्जमा यमन खनाल युट्युब च्यानलबाट बजार आउँदैछ। आज काठमाडौँ रेकर्डिङ डिजिटल स्टुडियोमा रेकर्ड भएको छ। मायाजीको र मेरो भोकल आज सकिएको छ, सायद भोलि पर्सि अब मिक्सिङ भएर छिटोभन्दा छिटो बजारमा आउनेछ।
कति दिन जति लाग्ला यो गीत आउनलाई?
अब यस्तो छ, हाम्रो क्रमशः रूपमा उहाँसँग गाएका गीत त अब हामीले के भन्छ, अब 10-15 दिन अगाडि रेकर्ड गरेको माला काँसीको गीत हामीले उहाँ चाहिँ काठमाडौँ सिलसिलामा त्यही सुटिङको सिलसिलामा आउनुभएको थियो। आएको बेलामा अर्को गीत रेकर्ड गरौँ भन्ने तरिकाले चाहिँ उ गरेको। शनिबार चाहिँ माला काँसीको सुटिङ हुँदैछ। अनि
हामी अलिकति सुनौँ न सर, यो माला गाँसेको गीत भन्नुभएको छ। अब दुईजना गायक गायिका भएपछि त गीत सुन्नै मन लाग्ला दर्शकवृन्दहरूलाई, सुन्नु पर्यो नि होइन?
होइन सुन्नुपर्छ, होइन ठिक छ ठिक छ। अब
एउटा हामी तपाईँहरूको माला गाँसेको गीत सुन्छौँ अनि बाँकी कुरा अगाडि बढाउँछ है त।
दाइले गाउनुहुन्छ।
केही समयमा बजारमा आउनु लागेको, यही मङ्गलबार बुधबारतिरबाट बजारमा आउँदैछ, शनिबार सुटिङ गर्दैछौँ, त्यही गीत म एक टुक्का गाउँदैछु है त। क्यारी भुलु भुल्ने ठाउँ भेटिन, भुल्ने ठाउँ भेटिन, मर्नै पर्छ तिम्रो याद मेटिन माला गाँसेको, माला गाँसेको क्यारी भुल्न सक्छु र निरीमाया तिमी हाँसेको। भुल्ने ठाउँ भेटिन मर्नै पर्छ तिम्रो याद मेटिन माला गाँसेको, माला गाँसेको क्यारी भुल्न सक्छु र निरीमाया तिमी हाँसेको, माला गाँसेको क्यारी भुल्न सक्छु र निर्माया तिमी हाँसेको।
हितको परान कहाँ छौ का थाहा छैन, कहाँ छौ का थाहा छैन, मलाई राति निन्द्रा भोक छैन, माला गाँसेको, माला गाँसेको के रे भुल्न सक्छु र निरमाया तिमी हाँसेको। कहाँ छौ का थाहा छैन, मलाई राति निन्द्रा भोक छैन, माला गाँसेको, माला गाँसेको के रे भुल्न सक्छु र निरमाया तिमी हाँसेको।
निकै उत्कृष्ट गीत रहेको छ है तपाईँहरू दुईजनाले गाउनुभएको।
हजुर,
भिडियो पनि निकै उत्कृष्ट बनोस् भन्ने हामीले आशा गरेका छौँ। भिडियो कहिलेतिर सुटिङ हुन्छ होला सर यो?
यो शनिबार, यही शनिबार सुटिङ गर्ने तयारी छ। त्यसैको सिलसिलामा मायाजी घर जानुभएको थियो, 10-15 दिन पछाडि आउनुभएको छ अनि आज आउनुभएको छ।
हजुर हजुर।
अब हामी शनिबार सुटिङको तयारी गरिसकेका छौँ। शनिबार सुटिङ भएर गीत चाहिँ मङ्गलबार, सायद मङ्गलबार या बुधबार बजारमा ल्याउने कोसिस गरेका छौँ। उत्कृष्ट बनाउने कोसिस गरेका छौँ। एउटा सबैको वियोगान्त गीत, एउटा सबैलाई मनमा पस्ने किसिमको र गीतले मागे अनुसार सुटिङ गर्ने तयारी गर्दैछौँ भन्नुपर्छ।
ए मायाजी के छ, आराम हुनुहुन्छ तपाईँ?
हजुर,
म त एकदमै आरामै छु दाइ, तपाईँहरू पनि धेरै आरामै हुनुहुन्छ होला भन्ने।
हामी पनि एकदमै आरामै छौँ। गाउँ गएर आउनुभयो, घर गएर आउनुभयो भनौँ न, बुटोल गएर आउनुभयो, के छ बुटोलतिर खबर के छ?
बुटोलतिर अब अहिले त चिसो मौसम छ के अरे होइन, यहाँभन्दा त धेरै, बुटोलभन्दा त यहाँ एकदमै अलि सहज रहेछ, राम्रो रहेछ।
हजुर।
उहाँ त एकदमै चिसो छ, हुस्सीले केही पनि देखिँदैन, धेरै जाडो छ र त्यही पनि अरू त सबै ठिकै छ, सन्चो बिसन्चोहरू त।
तपाईँ त गाउँ बुटोलबाट आउँदा त नर्मल गायिका भएर आउनुभएको थियो, बुटोल जाँदाखेरि त निकै भाइरल भएर धेरै गीत रेकर्ड गरेर जानुभयो। कस्तो अनुभव रह्यो बुटोलमा? बुटोलवासी तपाईँको छरछिमेकीले के भने हजुरलाई?
अनुभव राम्रो भयो। जब यहाँ गीत गरेर गइसकेपछि सबैजनाले कतिले त चिन्नु पनि भयो माया दर्नाल को रहेछ भनेर।
हजुर
र मलाई त्यही अब म बस्ने वरिपरि छिमेकीहरूले पनि साँच्चै नै चिन्नु नै भयो। अहिले त झन् अब यो आवाजले गर्दा झनै नजिक भए छरछिमेकीसँग पनि सबैजनाले राम्रो भनिदिनु भएको छ।
हजुर।
अझै राम्रो होस्, उन्नति प्रगति गरेको देख्न पाइयोस्, मिठो मिठो गीतहरू लिएर बजारमा आउनुहोला, राम्रो छ आवाज भन्नुभएको छ। अरू त सबै ठिकै छ।
हजुरले इन्द्रेणीमा गाएको त्यो चरी जेलाइमा पनि निकै नै भाइरल भएको देखिन्छ, हामीले टिकटकतिर, सामाजिक सञ्जाल, फेसबुक सबैमा भाइरल देखिन्छ।
हो, सबै ठाउँमा भाइरल छ,
त्यो गीत पनि अलिकति सुनौँ न, त्यो गीत नसुन्दाखेरि हामीलाई अलिक खल्लो लाग्छ।
खल्लो हुन्छ। हो
हुन्छ, अब यस्तो हो, मैले कोसिस गरेको हो त्यो गीत गाउन चाहिँ। कतिपयले अब बेला नकुबेला तिजको गीत गाउने भन्नुभएको थियो, तर पनि गीत भनेको सदैव एकनासै हुन्छ होइन,
हजुर
हो, सङ्गीत हो।
तिज जुन गीत भए पनि एकनासै हुन्छ, आफूले गाउने रोचक त हो, आफूले गाउने उ त हो, त्यही पनि हुन्छ, गाउँछु।
हजुर हो हो।
जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। भड्डु ल्यायो कराई हुन्न, लफङ्गाको भराइ हुन्न। भड्डु ल्यायो कराई हुन्न, लफङ्गाको भराइ हुन्न। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा। Thank you.
आहा, निकै मिठो आवाज। म तपाईँलाई भन्दा पनि यमन सरलाई चाहिँ अलिकति प्रश्न गर्न चाहेँ। उहाँलाई त विभिन्न सोधिराख्नु भएको छ, तपाईँको विष्णु माझीको जस्तै स्वर छ भनिराख्नु भएको छ भनेर सोधिराख्नु भएको छ। म आज यमन सरसँग चाहिँ बुझ्न चाहेँ, उहाँको आवाज चाहिँ ठ्याक्कै कस्तो लाग्यो हजुरलाई?
हजुर, यस्तो छ, उहाँको आवाज एकदम कर्णप्रिय आवाज होइन, जुन आवाजमा चाहिँ एउटा मिठासपन, जुन चाहिँ दम, जुन चाहिँ सुमधुर होइन, एउटा खारिएको त्यो झर्नाको पानीले खारिए जस्तो स्वर छ। तर पनि अझै मिहिनेत गऱ्यो भने स्वरको मिठास छ विष्णु पानी माझीको। अब भनेर होइन, टोन आफ्नो आफ्नो पन हो, उहाँको जस्तो नहोला होइन, अथवा भए पनि नभए पनि मिल्दोजुल्दो जे भए तापनि आफ्नो पन जान्छ र उहाँमा मिठास छ, गाउने शैली त्यो एउटा चाहिँ एकदम सबैले चाहिँ सबैको मनमुटु बिज्ने खालको स्वर छ। उहाँको स्वरले एक दिन नेपाली गीत सङ्गीतमा छाउनेछ, कलाकारिता क्षेत्रमा उहाँको स्वरले सबैले चाहिँ एकदम चाहिँ उहाँको आवाज गुन्जनेछ। गाउँदेखि सहरसम्म, सहरदेखि बजारसम्म, बजार विश्वसम्म चाहिँ यो आवाजले जताततै छाउनेछ भन्न चाहन्छु। धेरै मिठो स्वर छ।
हामीलाई पनि निकै मिठो स्वर लाग्यो उहाँको। दर्शकहरूले पनि धेरै कमेन्ट गर्नुभएको छ विष्णु माझीको जस्तै आवाज, विष्णु माझीको जस्तै आवाज। मैले चाहिँ यमन सरसँग किन सोध्न चाहेको भने तपाईँ लामो समयदेखि गीत सङ्गीतमा भिज्नुभएको कारणले यो प्रश्न राखेँ। ठ्याक्कै अब हजुरले आगामी दिनमा माया दनालसँग गर्ने प्रोजेक्टहरू, कामहरू चाहिँ के कस्तो छ अलिकति बताइदिनुहोस् न।
अब हाम्रो तयारी भनेको के छ भन्दाखेरि अब लगत्तै अब हाम्रो चाहिँ उहाँ सुटिङको लागि आउनुभयो, अस्ति दुईवटा रेकर्ड गरेर फर्किनु भयो, 15 दिनको बसाइपछि फेरि काठमाडौँ आज आउनु भएको छ। र काठमाडौँ आइसकेपछि आज नयाँ गीत रेकर्ड भइसक्यो, एउटा गीत रेकर्ड गरिसक्यो हामीले होइन। उहाँको मेरो आवाज भोकल पनि भइसक्यो, उहाँको आवाज पनि भइसक्यो र अब भोलि पर्सि मिक्सिङको तयारी छ त्यो गीत। र शनिबार चाहिँ मालागासीको सुटिङ छ, त्यसपछि मङ्गलबार चाहिँ मालागासी बजारमा आउँदैछ। अनि हाम्रो अर्को गीत पछ्यौरीको छेउ, माला पछ्यौरीको छेउ पनि हाम्रो रेकर्ड भइसकेको छ, त्यो पनि सुटिङ लगभग तत्कालै हुँदैछ। त्यो लगायत फेरि अहिले आज रेकर्ड भएको गीत पनि सुटिङ छ, अरू गीत पनि हाम्रो चाहिँ भोलि रेकर्डिङको अर्को गीतको पनि हाम्रो तयारी छ। फेरि त्यो विषयमा पनि फेरि कुराकानी गर्दै गरौँला। भोलि नयाँ गीत फेरि हामीले चाहिँ फेरि अर्को गाउँदैछौँ, एकपछि अर्को गर्दै उहाँको आवाजले चाहिँ होइन अब मेरो मन अब जे होस् मलाई चाहिँ मन परेको छ र उहाँले चाहिँ एउटा नयाँ मान्छे तर चाहिँ राम्रो आवाज छ, त्यसो भएर चाहिँ हाम्रो सहकार्यमा अगाडि बढिरहेको छ भन्नुपर्छ। हजुर,
हामीले हजुरले पछ्यौरीको छेउ भन्ने गीत पनि अलिकति भनिहाल्नुभयो। दुवैजना गायक गायिका हुनुहुन्छ, हामी फेरि त्यही गीत सुन्न चाहन्छौँ किन?
होइन यस्तो छ, अब अहिले अब हामी चाहिँ अब सुटिङहरू अब गीत फाइनल अडियो पनि आएको छैन, तर यहीँ हजुरको दुप्तेश्वर टेलिभिजनबाट हामीले टिभीबाट अर्को दिन हामीले चाहिँ यो गाउने होइन, किन भन्दाखेरि अब सुटिङ अर्को गीत अब तयारी छिटै आउँदैछ होइन, त्यसले गर्दाखेरि अर्को बसाइमा हामीले अवश्य रूपमा पनि फेरि यहीँ बसेर हामीले गाउनेछौँ।
हजुर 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 हजुर
आजलाई चाहिँ हामीले सरी पनि भन्न चाहन्छौँ, किनभने यो फाइनल गीत पनि आएको छैन होइन, त्यसले गर्दाखेरि अर्को बसाइमा हामीले गाउनेछौँ।
ए हुन्छ, ठिक छ, हामी हजुर हजुर हुन्छ सर है त।
हजुर
मायाजीसँग म अलिकति थोरै जोडिन चाहेँ।
हजुर हुन्छ।
श्रीमानको प्रतिक्रिया चाहिँ कस्तो रह्यो जब तपाईँले गीत धेरै रेकर्ड गरेर जानुभयो, हजुरको श्रीमान विदेशमा हुनुहुन्छ, कस्तो रह्यो श्रीमानको प्रतिक्रिया चाहिँ?
यस्तो अब माया र विश्वास भनेको जति टाढा नै भए पनि उति नै हुन्छ होइन।
हजुर
त्यस्तै गरी अब मैले पनि अब बुढाले साथ सपोर्ट गर्नुभएको छ भनेर लापरवाही मैले पनि गर्नु भएन। जुन तरिकाले मलाई साथ सपोर्ट र सहयोग गर्नुभएको छ, गीतको लागि निरन्तर साथ दिनुभएको छ, त्यही अनुसारले म पनि चल्नु पर्यो। र जे होस् अहिलेसम्म राम्रै छ। मेरो घर फ्यामिलीबाट पनि उति नै साथ सपोर्ट छ, बुढाबाट श्रीमानबाट त झनै छ गीत सङ्गीतको लागि, र मैले पनि निरन्तर दिन्छु, दिने नै छु गीत सङ्गीतलाई।
हजुर
अब म भुल्नै सक्दिनँ।
हजुर
सानैदेखि गीतमा धेरै मन गएको होइन, गीत गाउनको लागि त धेरै सङ्घर्ष पनि गरेँ।
हजुर।
गीत कहिले पनि छोड्ने होइन, निरन्तर दिने नै छु र त्यही माथि बुढाको पनि साथ सपोर्ट एकदमै मिल्नेछ, आशा छ, सदैव साथ दिनुहुनेछ भन्न पनि चाहन्छु।
ठिक छ। हजुर काठमाडौँ पहिलोचोटि आउँदाखेरि छोरो धेरै न्यास्रियो, म घर जानुपर्छ भनेर तपाईँले धेरै बिलौना गर्नुभएको थियो, दुखेसो पोख्नु भएको थियो।
हजुर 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 हजुर
तपाईँ जाँदाखेरि छोरोको कसरी एक्साइटेड भयो? जुन तपाईँ जानुभयो नि घर, कति एक्साइटेड हुनुभयो?
हजुर।
हजुरको छोरो सानो छ भन्नुभएको थियो, कति वर्षको हुनुभयो?
यस्तो अब मैले कहिले पनि छोडेको थिएन त्यत्रो लङ टाइमसम्म त, अब लगभग 11-12 दिनको दिन गएको थिएँ म, कहिले आजसम्म छोडेको थिइनँ।
हजुर
अब आफ्नो गीतहरूको कारणले गर्दा पनि अब छोडेको मैले।
हो
धेरै खुसी भएको थिएँ त्यत्रो दिनपछि घर जाँदा कता न्यासेर निराश पनि भएको थियो बाबु।
हजुर।
गइसकेपछि खुसी भयो, खानेकुराहरू खेलाउने कुराहरू ल्याइदिएको थिएँ, खुसी भएको थियो।
तपाईँ अब काठमाडौँमै बस्नुहुन्छ कि फेरि बुटोल फर्किनुहुन्छ?
अब केही दिनको लागि हाम्रो अब यो मालागासेको पर्सि शनिबार रेकर्डिङ
सुटिङ
सुटिङ थियो, त्यही कारणले गर्दा नै म काठमाडौँ झरेको र आउँदा आउँदै अब एउटा गीत पनि आज रेकर्डिङ भइसक्यो र भोलि पनि अर्को गीत छ मालाश्रीमा।
हजुर
यस्तै सदैव यस्तै माया र साथ सपोर्ट हुन पाऊँ भन्न चाहन्छु। र बस्न चाहिँ अब गीत सङ्गीतलाई निरन्तरता दिने नै छु। गीत सङ्गीत भनेको मैले कहिले पनि भुल्न सक्दिनँ। गीत पाएर ठाउँ पाएसम्म त गाउने नै हो र मिठो मिठो सिर्जनाहरू अझै दर्शक श्रोताहरूको माझ लिएर आउने नै छु भन्न चाहन्छु।
हजुर।
र घर पनि हेर्नु पर्यो, बाबु नानी साना छन् र गीत सङ्गीतलाई पनि कहिले पनि भुल्ने छैन, छोड्ने छैन भन्न चाहन्छु।
तपाईँको आवाज निकै मिठो छ, मलाई फेरि गीत सुनौ सुनौ लाग्यो कि
हो,
हजुर।
फेरि एउटा गीत सुनौँ न।
फेरि अर्को गीत सुन्न मन लाग्यो।
हस्। सापरे जीवन मायाकै हात भन्छु, बिग्रे जीवन दैवकै घात भन्छु, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिम्रै खुसी किनौँला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। हजुर, यति नै।
निकै कर्णप्रिय आवाज, निकै मिठो आवाज, धेरै रियाज गरेको जस्तो आवाज। मैले यमन सरसँग सोध्न चाहेँ, उहाँ साँच्चैकै रियाज गरेको जस्तो आवाज छ कि उहाँ भर्खर सिक्दै गरेको नयाँ कलाकारको जस्तो आवाज छ? अलिकति बताइदिनुहोस्, तपाईँ लामो समयदेखि सङ्गीत क्षेत्रमा लाग्नुभएको मान्छे।
अब यस्तो छ, हिजोकै मैले अस्ति पनि स्टुडियोमा रेकर्डिङको क्रममा पनि भनेको, उहाँ पहिलोपटक स्टुडियोमा गएर गीत गाउन जब माइक समाएर गाउन सुरु गर्नुभयो नि, उहाँको आवाज त्यत्तिकै तपाईँको खाइरहेको स्वर जस्तो प्रोफेसनल अथवा नेपाली गीत सङ्गीतमा लामो समयदेखि नै गाइरहेको जस्तो आवाज होइन।
हजुर।
त्यो आवाजमा चाहिँ सुरिलोपन, गायकीपन, दम, टाइमिङ हरेक कुराहरू चाहिँ गाउनेपन, मिठासपन त्यत्तिकै मिठो के, त्यो भएर चाहिँ सुरिलो एकदम राम्रो के। उहाँको चाहिँ जुन प्र्याक्टिस गरेर स्टुडियोमा गाइरहेको भोकलमा अथवा कक्षाहरूले क्लासहरू अथवा होइन गएर चाहिँ सिके, सङ्गीत सिके जस्तो एउटा त्यो आवाज छ कि। तर अझ गरेर अझ सिकेर अझ राम्रो गऱ्यो भने त धेरै मिठो बन्छ अझ।
उहाँको आवाजले देशै खान्छ भनौँ न हामीले।
हजुर हजुर एकदम होइन, मैले चाहिँ अब राम्रो लाग्छ मलाई चाहिँ एकदम, र दर्शक श्रोताले पनि अत्याधिक मन पराउनु भएको छ, पराउनु हुनेछ र उहाँको मेहनत पनि अझै हुनपर्न आवश्यक देख्छु। अझै पनि मैले धेरै कुरा सिक्न त बाँकी नै छ।
मैले मायाजीलाई अलिकति सोध्न चाहेँ, तपाईँको आवाज ठ्याक्कै दुरुस्तै विष्णु माझीको जस्तै छ, विष्णु माझीको जस्तै छ भन्ने प्रतिक्रिया आइराखेको छ बजारमा।
हजुर हजुर हजुर।
तपाईँलाई विष्णु माझीसँग भेट्न रहर चाहिँ कतिको लागेको छ? अब सायद हामीले भेट्न त सक्दैनौँ, तैपनि अलिकति उहाँले हेरिराख्नु भएको छ भने उहाँसँग भेट्ने रहर चाहिँ कतिको जागेको छ?
विष्णु दिदीलाई भेट्ने मन त एकदमै छ है। जे होस् यो एकमुठी परान छन्जेलसम्म विष्णु दिदीलाई नभेटी त मर्दिनँ चाहिँ भन्न चाहन्छु, तर पनि भेट्न त अब दिदीलाई गाह्रै छ। कति दर्शक श्रोताहरूले माग गर्दा पनि दिदीलाई देख्न पाइएको छैन।
हजुर।
जे होस् यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि दिदीलाई यहाँदेखि धेरै धेरै सम्झिन चाहन्छु।
दिदीको चाहिँ म ठुलो फ्यान विष्णु दिदीको, त्यही माथि सबैले विष्णु दिदीको जस्तो आवाज छ भन्नुहुन्छ। मलाई लाग्दैन दिदी जस्तो दिदीको ठाउँ ओगट्न मैले खोजेको पनि होइन, दिदीले जस्तो गर्छु भनेर म ठुलो बन्न खोजेको नै होइन, तर आफ्नो रुचि अनुसारले मन रुचि मेरो आवाजलाई त्यस्तै सेम छ भनेर मन पराइदिनु भएको छ, त्यही पनि खुसी नै छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दर्शकहरूलाई।
कुनै न कुनै दिन विष्णु माझीसँग भेट भयो भने तपाईँको के कुरा रहनेछ, के चाहिँ सोध्न चाहनुहुन्छ उहाँलाई? तपाईँ पनि राम्रो स्वर छ, कुनै दिन कथम कथापि स्टुडियोमा भेट भइहाल्यो भने तपाईँले के सोध्न चाहनुहुन्छ? पहिलो प्रश्न उहाँलाई के सोध्न चाहनुहुन्छ विष्णु दिदीलाई?
अब पहिलो प्रश्न त अब दिदीसँग अब भेट यति भइहाल्यो भने पनि होइन, कहिले अब भेट भइहाल्यो भने पनि दिदीसँग पहिला त म भेटेर रुन्छु पनि होला।
केही दुखेसो छ उहाँसँग पोख्नुपर्ने?
छ हजुर छ, एकदमै दुखेसो छ। दिदीसँग भेटेर झम्टी झम्टी रुने एकदम धोको छ, किनकि अब धेरै दिदीको ठुलो फ्यान हो नि त म।
हजुर
दिदीले एकदम स्याडहरू गीतहरू गाउनुहुन्छ, त्यो गीतले एकदमै भावुक बनाउँछ दिदीको गीतहरूले। सायद दिदीको गीत सँगसँगै रुने पनि गरेका छौँ कति दर्शकहरू, र म आफै पनि रुन्छु दिदीको गीत सुनेर। जस दिदीलाई चाहिँ गीत सँगसँगै म आफै झम्टेर रुने र आफ्नो दुखेसोहरू धेरै पोखेर बस्ने मन पनि थियो, के गर्ने यही भन्न चाहन्छु दिदीलाई, अरू त के भनौँ र होइन।
ठिक छ, तपाईँले कुनै दिन भेट भयो भने दिदीसँग चाहिँ झम्टेर रुने ठुलो धोको छ।
हजुर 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 एकदमै हजुर।
हामी अलिकति यमन सरसँग म प्रश्न जोडिन चाहेँ।
हजुर
यमनजी, अब आगामी दिनहरूमा तपाईँको आउने गीतहरूमा माया दनालसँगै सहकार्य हुन्छ कि थप अरू केही अपडेट आउनेछ?
हजुर। अब यस्तो छ, अहिलेसम्म तत्कालै पछिल्लो उसमा चाहिँ उहाँसँग धेरै गीतहरू हामी दुईवटा गाइसकेका छौँ।
हजुर हजुर,
अब आज पनि एउटा रेकर्ड भयो तिनवटा।
तिनवटा भइसक्यो।
अब भोलि पर्सितिर रेकर्डिङ कार्यक्रम रेकर्डिङको तयारीहरू छ होइन। अब तयारी आइराखेको छ। अब बाँकी दिनमा सबैसँग सहकार्यता हुन्छ। राम्रो प्रतिभा आउनुभयो भने भोलि आएर अर्को राम्रो गाउन सक्ने क्षमतावान आउनुभयो भने उहाँहरूलाई पनि साथ सहयोग सपोर्ट गर्न सकिनेछ होइन। सबैजनासँग र उहाँसँग पनि सहकार्य रहनेछ। किन भन्दाखेरि एउटा राम्रो प्रतिभा, राम्रो क्षमतावान व्यक्तिले अवसर पाउनुपर्छ, क्षमता भएको मान्छेले स्थान पाउनुपर्छ, चल्नुपर्छ, नेपाली गीत सङ्गीतको संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, गीत सङ्गीतलाई बचाइराख्नुपर्छ, कलाकारिता क्षेत्रलाई संरक्षण गर्नुपर्छ र राम्रो स्वरले न्याय पाउनुपर्छ, कलाकारिता क्षेत्र टिक्नुपर्छ, चल्नुपर्छ भन्ने मेरो सिद्धान्त हो र त्यही अनुरूप अगाडि बढ्नेछौँ हामी पनि।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यमनजीसँग जान्छु पहिला।
अब हजुरले यहाँसम्म आएर हाम्रो नेपाली गीत सङ्गीत कलाकारिता क्षेत्रको बारेमा एउटा र गीत सङ्गीत रेकर्डिङ अथवा गीत सङ्गीतका भए गरेका गतिविधिको बारेमा एउटा यहाँसम्म आएर बोल्ने अवसर प्रदान गर्नुभयो। हाम्रा गतिविधिहरू चाहिँ सम्पूर्ण दर्शक नेपाली कलाकारिता क्षेत्र, नेपाली गीत सङ्गीतलाई माया गर्ने भगवान रूपी दर्शकहरूलाई चाहिँ एउटा हाम्रो कुरा पुर्याउने एउटा कोसिस गर्नुभयो। हजुरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी गीत सङ्गीतहरू, हाम्रा गीतहरू अब बजारमा आउँदैछन्, एकपटक हेरेर सुनेर माला गाँसेको पछ्यौरीको छेउ आज गीत रेकर्ड भएको छ, फेरि भोलिको बसाइमा पनि फेरि कुराकानी गर्दै जाउँला। हजुरहरूको साथ सहयोग सपोर्ट हामीसँग छँदैछ, हाम्रो माया गरिदिनु होला, एकपटक सुनिदिनु होला, गीत लाइक कमेन्ट जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यमन खनाल युट्युब च्यानलबाट गीत माला गाँसेको मङ्गलबार बुधबार आउँदैछ, सुनिदिनु होला भन्न चाहन्छु। हजुर।
हस्, मायाजी अलिकति अन्तिममा छौँ हामी, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिराख्नुभएको दर्शकहरूलाई?
मेरो पनि भनाइ त्यही नै हो। दर्शक श्रोताहरूको माया सदैव यसै गरी नै पाइरहन पाऊँ। भगवान रूपी दर्शक श्रोताहरू नै हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्टले नै यहाँसम्म आएको र यो आवाजलाई ठाउँसम्म ल्याइदिनु भयो।
हजुर
अन्य मिडियाहरूलाई पनि सम्झिन चाहन्छु एकैसाथ, यही भन्न चाहन्छु।
हजुर,
र क्रमशः छिटैभन्दा छिटै गीतहरू बजारमा आउने क्रममा छ, सर्च गरेर हेरिदिन नभुल्नुहोला भन्न चाहन्छु। अब मङ्गलबारतिर सुटिङ हुन्छ माला गाँसेको गीत, छिटै नै आउँछ। यमन खनाल युट्युब च्यानलबाट हेरिदिनु होला भन्न चाहन्छु। चरी हाँगैमा गीत कतिजनाले हेर्नुभयो, धेरैजनाले मन पराइदिनु भएको थियो, मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो। अहिले पनि आशा गरेको छु सबैजनाले मन पराइदिनुहुन्छ भन्न चाहन्छु। राम्रो राम्रो सिर्जना सङ्गीतमा फेरि पनि आउने नै छु भन्न चाहन्छु। यति नै।
हस्, thank you तपाईँहरूको छोटो समयको लागि।
हस् हस् हस्, धन्यवाद, हस्।
तपाईँहरूको म्युजिक भिडियोको रिपोर्टिङ पनि हामी फलोअप गर्नेछौँ, तपाईँलाई साथ सपोर्ट दिनुभएमा है त।
हस्, एकदम एकदम एकदम।
अहिले हामी बिदा हुन्छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।